2072 वैशाखमा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु गोर्खा जिल्ला अहिले पनि उठ्न सकेको छैन। गोर्खा जिल्ला लगायत भूकम्प प्रभावित अन्य जिल्लाका पीडितहरू अझै पनि अस्थायी टहरामा बस्न बाध्य छन्। जाडोमा पनि जस्ताको टहरामा रात बिताइरहनु परेको दुखद यथार्थ हामी सामु छ। भूकम्पले बस्ने बास सँगसँगै कामका अवसर पनि खोसेको छ, जसका कारण उनीहरूको जीवन झन प्रभावित बनेको छ। भूकम्प पश्चात पीडितहरू रोजगारीको खोजीमा यत्रतत्र भौतारिरहनु परेको अवस्थामा स्थानीय स्रोतहरूको परिचालन गरी होमनेट नेपाल लगायतका संस्थाहरूले गोर्खामा भने रोजगारीका अवसर प्रदान गर्ने भएको छ। भूकम्प प्रभावित जिल्लाका दुर्गम क्षेत्रका पीडितको जीविकोपार्जन सहजीकरणमा सहयोग गर्न होमनेटसँगै अन्य विभिन्न संस्थाले गोर्खा जिल्लामा भूकम्प प्रतिकार्य तथा पुनर्स्थापना कार्यक्रम सञ्चालनमा ल्याएका छन्।
भूकम्पले उहाँहरूको जीविकामा असर पुर्यायो, उहाँहरूको आयका स्रोतहरू बन्द भए, उहाँहरूलाई फेरि पहिलाकै अवस्थामा र अझ राम्रो अवस्थामा लानको लागि उहाँहरूसँग भएको भनेको जङ्गलको स्रोत साधनै थियो, अल्लो नै थियो अथवा होमस्टेका अवसरहरू नै थिए। यसले गर्दा खास गरी अल्लो तालिमको लागि चाहिँ उहाँहरूको किन आवश्यकता पर्यो भन्दा उहाँहरूको आम्दानीका स्रोतहरू बढाउनको लागि हामीले कुनै अवसर देखेनौँ र हामीले एउटा अध्ययन पनि गरेका थियौँ। त्यो अध्ययनले के देखायो भन्दा अल्लोका प्रशस्त कच्चा पदार्थहरू जङ्गलमा खेर गएको र उहाँहरूसँग फेरि परम्परागत रूपमा उहाँले अल्लोको कामहरू गर्ने गरेको र बिचमा केही वर्ष यतातिर चाहिँ यो तालिम यो काम बन्द भएको अवस्थामा उहाँहरूलाई फेरि सोही पेसामा सिप दिँदाखेरिमा उहाँहरूको जीविकामा घर बसेर खेर गएको समयलाई उहाँहरूले आम्दानीमा बढाउन सक्नुभयो भने उहाँहरूको घरमा आय आर्जनका अवसरहरू मिलेछ भन्ने यो हामीले आवश्यकता महसुस गऱ्यौँ।
जङ्गलमा खेर गइरहेको अल्लोको रेसालाई पेसामा रूपान्तरण गर्ने उद्देश्यले अक्सफाम गोर्खाका साझेदारी संस्थाको साथमा होमनेटले भूकम्प प्रभावित गृह श्रमिकहरूलाई आफ्नो जीवनस्तर उकास्न सहयोग पुर्याउने उद्देश्यले गोर्खा सिमजोमका 12 जनालाई अल्लो प्रशोधन तालिम दिइरहेको छ। तालिम पश्चात ती जनशक्तिले सामूहिक उत्पादन केन्द्र सञ्चालन गरी यस पेसालाई व्यावसायिक रूपमा अगाडि बढाउने र उनीहरूको उत्पादनलाई बजारीकरण गर्न पनि होमनेटसँगै अक्सफाम गोर्खाका साझेदारी संस्थाहरूको सहयोग रहने भएको छ।
लगभग 2 महिना लामो सिप विकास तथा अल्लो प्रशोधन तालिम सञ्चालन सुरु गरेको छ। यो तालिममा चाहिँ गोर्खाका विभिन्न 6वटा इलाकाबाट 12 जना दिदीबहिनीहरू र 10 जना दिदीबहिनीहरू 2 जना दाजुभाइहरू सहभागी हुनुहुन्छ, जसबाट उहाँहरूले अल्लो प्रशोधन गर्ने, धागो काट्ने र त्यसपछि तानमा बुन्ने काममा सहभागी हुनुहुन्छ। यसबाट हामीलाई विश्वास छ उहाँहरूको जीविकामा जङ्गलमा खेर गएको अल्लोबाट उहाँहरूले रेसा बनाई अल्लोको रेसालाई पेसा बनाउनु हुनेछ भन्ने हामीलाई विश्वास छ। यसको लागि उहाँहरूलाई चाहिँ खालि तालिम मात्र होइन, उहाँहरू फर्केर गएपछि एकजनाले अर्को थप 10 जनालाई चाहिँ यो सिप ह्यान्ड सिकाई दक्ष बनाई उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ एउटा सामूहिक उत्पादन केन्द्र स्थापना गर्ने र त्यसबाट चाहिँ उहाँहरूले बिजनेसको रूपमा लैजाने सक्ने हुनु बनाउनका लागि उहाँहरूलाई चाहिँ अल्लोको तालिम मात्र नभएर यसको बजारीकरण र यसको व्यवस्थापनमा सहित हामीले सहयोग गर्दै आएका छौँ। र यसमा चाहिँ यसमा नेतृत्व गरेको संस्था गोरेटो नेपालले यसमा समन्वय गरिरहेको छ भने होमनेटले यसको बजारीकरण र यसको व्यवस्थापनको लागि यसको लागि समन्वय गरिरहेको छ, तालिम प्रदान गरिरहेको छ र यसले भविष्यमा उहाँहरूले यो व्यवसाय सामूहिक उत्पादन केन्द्र सञ्चालनको लागि उहाँहरूलाई चाहिने आवश्यक उपकरण जस्तै मेसिन र तानहरू पनि दिएको छ।
नेपालमा होमस्टेको पनि राम्रो सम्भावना छ। यही सम्भावनालाई मध्यनजर गर्दै होमनेटसँगै अक्सफामका साझेदार संस्था गोरेटो, एकीकरण नेपाल र तुलसी मेहर युनेस्को साझेदारीमा गोर्खाको दुर्गम क्षेत्रका मानिसलाई होमस्टे विकास तथा व्यवस्थापन सम्बन्धी 15 दिने तालिम सञ्चालन भइरहेको छ।
अक्सफाम गोर्खाको साझेदार संस्थाहरू यसमा चाहिँ खास गरी एकीकरण नेपाल गोर्खा, गोरेटो र तुलसी मेहर युनेस्को क्लबको साथमा होमनेट नेपालले गोर्खाकै तिनै भेगका भूकम्प प्रभावित दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ खास गरी पर्यटन क्षेत्रमा उहाँहरूको उद्यमशीलता विकास गर्नको लागि 20 जनालाई तालिम प्रदान गरेको छ। होमस्टे तालिम, होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम सञ्चालन सुरु भएको छ। यो 15 दिने तालिम अस्ति 7 तारिकबाट सुरु भएको छ भने यस तालिममा 20 जना सहभागीहरूलाई हामीले खाना बनाउने, हाउसकिपिङ र हस्पिटालिटी तीनवटा विषयमा दक्ष बनाई त्यहाँबाट उहाँहरूलाई चाहिँ होमस्टे सञ्चालनको लागि आवश्यक सहयोग जुटाउँदैछौँ र यसबाट हामीलाई विश्वास छ पर्यटन क्षेत्र गोर्खाका विभिन्न इलाकामा पर्यटन क्षेत्रमा होमस्टे सञ्चालन गरी उहाँहरूले घरमै बसेर घरलाई नै आएको एउटा स्रोतको रूपमा विकास गर्नुहुनेछ र आर्थिक विकासको लागि टेवा पुर्याउनु हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।
होमनेट तथा साझेदारी संस्थाहरूको संयुक्त आयोजनामा सञ्चालन गरिएको अल्लो प्रशोधन र होमस्टे सिप विकास तथा व्यवस्थापन तालिम लिएपछि रोजगारीमा लाग्नेहरूका लागि अल्लोबाट सामान उत्पादन गर्न आवश्यक पर्ने सामग्री र होमस्टेका न्यूनतम सामग्रीहरू ती संस्थाहरूले उपलब्ध गराउने भएका छन्।
काठमाडौँ लगायत सदरमुकाममा र काठमाडौँ लगायत अरू विभिन्न मुलुकहरूमा पनि हामीले यसको बजार व्यवस्थापनको लागि हामीले अवसरहरू देख्यौँ र यसको लागि हामीले यो तालिमको अवधिमै पनि उहाँहरूलाई बजारीकरण गर्ने तरिकाहरू, बजारीकरणका लागि सम्बन्ध विकास गर्ने कुराहरूमा हामीले चाहिँ क्षमता विकास गर्दैछौँ ताकि उहाँहरूले यसबाट धेरैभन्दा धेरै उहाँले घरै बसेर अथवा बजारमा आफै सिधै पहुँच पुर्याएर आम्दानीका स्रोतहरू बढाउन सक्नुहुन्छ भनेर हामीले उहाँहरूलाई बजारीकरणका तरिकाहरू, अर्को त्यसमाथि यसलाई सामूहिक उत्पादनको लागि एउटा स्वरोजगारको एउटा उद्यमशीलताको लागि पनि हामीले उहाँहरूको क्षमता विकास गर्ने, हिसाब किताब राख्न सक्ने र उहाँहरूको स्टोर कसरी गर्ने भन्ने कुराहरू पनि हामीले सिकाउँदैछौँ भने त्यसै गरी होमस्टेमा पनि होमस्टेको तालिम सम्पन्न भएपछि पर्यटन बोर्ड त्यसपछि अरू सरकारवाला निकायहरूमा पनि हामीले यसका चाहिँ सम्बन्ध विकास गरेर उहाँहरूलाई कसरी चाहिँ धेरैभन्दा धेरै टुरिस्टहरू नेपाली स्वदेशी तथा विदेशी पर्यटकहरूलाई कसरी आफ्नो गाउँमा भित्र्याउने भन्नुको लागि हामीले उहाँहरूलाई चाहिँ तालिम प्रदान गर्छौँ। यसको लागि चाहिँ यी तिनवटा संस्था र साथमा होमनेट र अक्सफाम मिलेर चाहिँ उहाँहरूको बजार प्रवर्धनको लागि, त्यसै गरी चाहिँ उहाँहरूको सिप विकास थपको लागि र उहाँहरूको होमस्टे प्रवर्धनको लागि थप सहयोगको लागि हामीले चाहिँ थप स्रोत साधन जुटाउनको लागि हामीले स्थानीय सम्बन्धित गाउँपालिका, त्यसपछि जिल्ला विकास, त्यसपछि अन्य पर्यटन बोर्ड, त्यसपछि अन्य निकायहरूसँग पनि एउटा चाहिँ सम्बन्ध विकास गरेर उहाँहरूको स्रोत साधनलाई चाहिँ बजारसम्म पुर्याउनको लागि हामीले पहल गर्ने योजना पनि हामीले रहेको छ।
भूकम्प गएको लामो समय बितिसक्दा समेत गोर्खा जिल्लाका दुर्गम क्षेत्रका पीडित गृह श्रमिकहरू खाली हात बस्नु परेको अवस्थामा होमनेट लगायतका संस्थाले सञ्चालन गरेको अल्लो प्रशोधन र होमस्टे सिप विकास तथा व्यवस्थापन तालिमले बेरोजगारीलाई गाउँमै रोजगारी मात्र दिने छैन, सिप नभएकाहरूलाई केही गरौँ भन्ने अवस्थाको समेत सिर्जना हुनेछ।